पाठेघरको मुखको क्यान्सर विभिन्न कारणहरूले हुनसक्छ र मेन कारण भनेको चाहिँ सानै उमेरमा यौन सम्पर्क हुने अथवा सानै उमेरमा धेरैजनासँग यौन सम्पर्क भयो भने पनि पाठेघरको मुखको क्यान्सर हुनसक्छ। त्यस्तै गरी धेरै बच्चाहरू पाएको महिलाहरूमा पनि पाठेघरको मुख क्यान्सर हुनसक्छ। यौन सम्पर्कमा आइसकेको महिलाहरूमा चाहिँ एचपिभी भन्ने भाइरसले इन्फेक्सन गरिसकेको छ भनेदेखि एचपिभी भ्याक्सिन लगाएर चाहिँ खासै यसको फाइदाजनक नदेखेको कारणले गर्दाखेरि हामीले सानै एजमा नै, सानै उमेरमा नै यो लगाउने, प्रत्येक 3-3 वर्षमा अथवा 5-5 वर्षमा चाहिँ पाठेघरको मुखको पानीको जाँच गर्नुपर्ने हुन्छ र एचपिभीको भाइरस पनि जाँच गर्ने र एलबिसी भन्ने एउटा टेस्ट छ, लिक्विड बेस साइटोलोजी भन्छ, पाठेघरको मुखको पानीको जाँच। दुइटै गर्ने हो भनेदेखि 5-5 वर्षमा गर्दाखेरि पनि हुन्छ र एउटा मात्रै गर्ने हो भने चाहिँ 3-3 वर्षमा गर्नुपर्ने हुन्छ।
पाठेघरको मुखको पानी जाँच गर्दा क्यान्सर रोग पत्ता लगाउन सकिन्छ।
यो चाहिँ एउटा स्क्रिनिङ टेस्ट हो।
हजुर।
क्यान्सर पत्ता लगाउने भन्दा पनि क्यान्सर चाहिँ नहोस् भनेर चाहिँ पहिले नै हामीले हजुर पहिले क्यान्सरका लक्षण भएका कोषहरू, सेल्सहरू चाहिँ पहिले नै थाहा पाउने नै हो।
सावधानी गराउने। हजुर।
पाठेघरमा एसिटिक एसिड झोल लगाएर चाहिँ पाठेघरको मुखको कलर चेन्ज हुन्छ कि हुँदैन, रङ चेन्ज हुन्छ कि हुँदैन भन्ने टेस्ट चाहिँ अहिले विभिन्न सङ्घ संस्थामा, लगभग नेपालको सबै सङ्घ संस्थामा, स्वास्थ्य संस्थामा चाहिँ पुगिसकेको छ।
दर्शकवृन्द नमस्कार, म कार्यक्रम सञ्चालक महानन्द भट्ट, दृष्टि न्युज.कमको स्वास्थ्य सवाल कार्यक्रममा यहाँलाई स्वागत छ। आज हाम्रो यस कार्यक्रमका अतिथि हुनुहुन्छ परोपकार प्रसुति तथा स्त्रीरोग अस्पताल थापाथली काठमाडौँका प्रसुति तथा स्त्रीरोग विषयविज्ञ वरिष्ठ कन्सल्टेन्ट डाक्टर हरिकुमार श्रेष्ठ। हाम्रो यस कार्यक्रममा तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
डाक्टर साहब, तपाईँ थापाथली प्रसुति अस्पतालमा कार्यरत हुनुहुन्छ र तपाईँको अनुभव लामो छ र थापाथलीमा तपाईँले दिनुभएको महिलाहरूलाई जुन सेवा छ तपाईँको अतुलनीय छ र त्यही वरिपरिमा रहेर आज हामीले महिलामा हुने रोगको बारेमा जानकारीका लागि तपाईँलाई हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ।
हजुर,
र आज मैले विशेषतः महिलाको हस्पिटल भएको कारणले तपाईँलाई स्त्री रोगसँग सम्बन्धित मैले केही कुराहरू राख्नेछु र यसबारेमा तपाईँको जानकारीका लागि म तपाईँलाई अनुरोध गर्न चाहन्छु। मैले भूमिका नबाँधिकन हजुरलाई एउटा प्रश्न भनौँ या क्वेसन गर्न चाहे र स्त्री रोग भनेको के हो र यसको समाधान कसरी गर्न सकिन्छ डाक्टर साहब?
ओके, धन्यवाद प्रश्नको लागि। स्त्री रोग विभिन्न किसिमका हुन्छन्। जेनरली महिलाको पाठेघरमा लाग्ने, पाठेघर नजिकका वरिपरिका अङ्गहरूमा लाग्ने रोगलाई, सङ्क्रमणलाई नै हामीले स्त्री रोग भनेर भन्दछौँ।
महिलाको पाठेघरमा ट्युमर के कारणले हुन्छ डाक्टर साहब?
हजुर,
यसबारे जानकारी गराइदिए हुन्थ्यो हाम्रो।
महिलामा विभिन्न किसिमका ट्युमरहरू देख्न सक्छन् स्त्री रोग सम्बन्धी। महिलाहरूको विशेषता अङ्ग ओभरी अथवा अन्डाशय, त्यस्तै गरी पाठेघर जसलाई हामीले युटेरस भन्छौँ, त्यसै गरी पाठेघरको मुख सर्भिक्स भन्छौँ, त्यस्तै गरी भजाइना अथवा यौनाङ्गमा पनि क्यान्सरहरू देखिन सक्छ र यिनै अङ्गहरूमा आएको क्यान्सरलाई नै हामीले पाठेघरको ट्युमर भन्छौँ। बेला बेलामा अब ट्युमर भन्नाले क्यान्सर नभइकन मासुको डल्लो मात्रै पलाएकोलाई पनि हामीले ट्युमर भनेर भन्ने गरेका छौँ।
डाक्टर साहब, यसको उपचार पद्धति के हुन सक्छ?
ओके, अब ट्युमर कहाँबाट आयो त्यसमा फरक पर्छ। ओभरीबाट आएको, अन्डाशयबाट आएको ट्युमर छ भने त्यसको उपचार पद्धति छुट्टै किसिमको हुन्छ भनेदेखि पाठेघरको मुखको क्यान्सरको ट्युमर अथवा क्यान्सर, त्यस्तै गरी पाठेघरकै क्यान्सर जुनलाई कार्सिनोमा इन्डोमेट्रियम भनिन्छ, यो विभिन्न किसिमको क्यान्सरको उपचार पद्धति चाहिँ छुट्टा छुट्टै हुन्छ। विशेषतः पाठेघरको मुखको क्यान्सरको उपचार पद्धति स्टेजिङ अनुसार हुने गर्दछ। यसलाई हामीले सुरुमा अपरेसन पनि गर्न सक्छौँ, पाठेघर नै काटेर फ्याँक्ने, पाठेघरको मुख समेत काटेर फ्याँक्ने हुनसक्छ भनेदेखि पछि पछिका स्टेजहरूमा जुन चाहिँ बेलामा अपरेसन सम्भव हुँदैन त्यस्तो बेलामा चाहिँ हामीले केमो रेडिएसन भन्छौँ, केमोथेरापी र रेडिएसन सेक्ने पनि गर्छौँ।
हजुर डाक्टर साहब, डाक्टर साहब, महिलाको पाठेघरमा पानी जम्ने समस्या के कारणले हुने गर्छ?
पाठेघरमा पानी जम्ने भन्नाले चाहिँ जेनरली यो चाहिँ अलि ब्रोड टर्म हो। अब धेरै जसो पानी जम्ने प्रोसेस अथवा रोग भनेको चाहिँ हामीले चाहिँ इन्फेक्सनको कारणले गर्दाखेरि पाठेघरभन्दा पछाडि कल्डोस्याक भन्ने गरेको छ। अब त्यसमा गएर पानी जम्ने अवस्था भनेको धेरै जसो कारण चाहिँ इन्फेक्सनकै कारणले गर्दाखेरि नै हुन्छ।
डाक्टर साहबलाई मैले फेरि अर्को प्रश्नतिर दोहोऱ्याउन गएँ।
हजुर,
महिलाको पाठेघरको मुखको क्यान्सर कसरी हुन सक्छ?
ओके, यो एकदमै इम्पोर्टेन्ट छ र जनताहरूले पनि, विशेष त महिलाहरूले पनि किशोरी किशोरी अवस्थाबाट नै एकदमै थाहा पाउन जरुरी पनि छ। पाठेघरको मुखको क्यान्सर भन्नाले सर्भिक्सको क्यान्सर भनेर हामीले बुझ्छौँ र पाठेघरको मुखको क्यान्सर विभिन्न कारणहरूले हुनसक्छ र मेन कारण भनेको चाहिँ सानै उमेरमा यौन सम्पर्क हुने अथवा सानै उमेरमा धेरैजनासँग यौन सम्पर्क भयो भने पनि पाठेघरको मुखको क्यान्सर हुनसक्छ।
हजुर।
त्यस्तै गरी धेरै बच्चाहरू पाएको महिलाहरूमा पनि पाठेघरको मुख क्यान्सर हुनसक्छ र सबैभन्दा इम्पोर्टेन्ट चाहिँ ह्युमन प्यापिलोमा भाइरस भन्ने एक किसिमको भाइरस हुन्छ, जुन कारणले गर्दाखेरि त्यसको कारणले गर्दाखेरि इन्फेक्सन भयो भने पाठेघरको मुखको क्यान्सर हुन सक्ने सम्भावना चाहिँ अलिकति बढ्छ।
ए, जस्तै पाठेघरको मुखको क्यान्सर विरुद्धको आजभोलि एउटा भ्याक्सिन पनि आएको छ, यसबारे पनि तपाईँ हाम्रो दर्शकलाई भनिदिनुहुन्छ कि?
हजुर, पाठेघरको मुखको क्यान्सरको भ्याक्सिन अहिले यङ एजमा लगाउने भनेर केही जिल्लाहरूमा क्याम्पेन पनि भइसकेको छ।
पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपिभी भ्याक्सिन नेपालमा आएको छ र अब त्यो भ्याक्सिन कस्ता कस्ता उमेरका महिलाहरूले लगाउन मिल्छ, यसबारेमा केही जानकारी हजुरबाट।
ओके, अहिले एचपिभी भ्याक्सिन नेपालको इम्युनाइजेसन सेड्युलमा नै राखिसकेको छ। स्कुलमा पढेको छ भने 6 कक्षामा पढ्दाखेरिको बालिकाहरूलाई लगाउने र स्कुलमा नपढेका बालिकाहरू छन् भनेदेखि 10 वर्ष पुगेर 14 वर्ष नकटेको बालिकाहरूलाई लगाउने, हजुर, लगाउन मिल्ने भयो।
हजुर, बालिकाहरूलाई पनि लगाउन मिल्ने भयो। अब यो भविष्यमा हाम्रा अरू 10-15 वर्षभन्दा माथिका महिला दिदीबहिनीहरूको लागि पनि त्यस्तो सम्भावना केही देख्नुहुन्छ? एचपिभी नेपाल सरकारले त्यस्तो दिन सक्ने ल्याकत छ होला?
हजुर, अनि एचपिभी भ्याक्सिन आफैमा एकदमै महँगो भ्याक्सिन हो र नेपाल सरकारले जति भ्याक्सिनेसनमा गर्न सकेको छ त्यो निकै नै सराहनीय नै छ र त्यसमाथि पनि विगत केही वर्षदेखि एचपिभी भ्याक्सिनेसन पनि यो सेड्युलमा, इपिआई सेड्युलमा थप दिएर धेरै नै राम्रो गर्नुभएको छ र 14 वर्षभन्दा माथिका महिलाहरूले लगाउनै नमिल्ने भन्ने त होइन, लगाउन चाहिँ मिल्छ, तर आफ्नै खर्चमा नजिकको स्वास्थ्य संस्था अथवा क्लिनिकमा गएर लगाउन, किनेर लगाउन चाहिँ मिल्ने हुन्छ।
हजुर सर, किनेर लगाउनु
र
अहिले त्यो चाहिँ सबैको पहुँचमा नभएको भयो त्यो त अब होइन, सरकारको पहुँचमा नभएको।
हजुर, धेरैको पहुँचमा नभएको भयो, तर एचपिभी भ्याक्सिन लगाउँदाखेरि धेरै जसो के हुन्छ भने जति उमेर बढ्दै गयो अथवा यौन सम्पर्कमा आइसकेको महिलाहरूमा चाहिँ एचपिभी भन्ने भाइरसले इन्फेक्सन गरिसकेको छ भनेदेखि एचपिभी भ्याक्सिन लगाएर चाहिँ खासै यसको फाइदाजनक नदेखेको कारणले गर्दाखेरि हामीले सानै एजमा नै, सानै उमेरमा नै यो लगाउने भनेर चाहिँ सेड्युल बनेको छ।
सेड्युल बनिसकेको छ।
हजुर
अब यो भ्याक्सिन लगाइसकेपछि अब त्यो जीवनभरिलाई ढुक्क हो?
हजुर, अहिले एक डोजको भ्याक्सिन आएको छ र यसको लागि बुस्टर डोज आवश्यकता नपर्ने नै देखिएको छ।
हजुर।
पहिला पहिलाका भ्याक्सिनहरू जुन चाहिँ थिए त्यसमा चाहिँ 2 डोज 3 डोज पनि लगाउनु पर्ने थियो र एकपटक लगाइसकेपछि लगभग यसले चाहिँ सुरक्षा गर्छ भन्ने छ। तर सुरक्षा गरे पनि महिलाहरूले आफ्नो पाठेघरको मुखको जाँच चाहिँ गरिराख्नुपर्ने हुन्छ।
ए, त्यो चाहिँ कति कति महिनामा कति वर्षमा गर्दा ठिक छ?
पाठेघरको मुखको जाँच,
महिलाहरूलाई के सल्लाह दिन चाहनुहुन्छ?
हजुर, महिलाहरू यौन सम्पर्कमा आइसकेका महिलाहरूलाई चाहिँ प्रत्येक 3-3 वर्षमा अथवा 5-5 वर्षमा चाहिँ पाठेघरको मुखको पानीको जाँच गर्नुपर्ने हुन्छ र एचपिभीको भाइरस पनि जाँच गर्ने र एलबिसी भन्ने एउटा टेस्ट छ, लिक्विड बेस साइटोलोजी भन्छ, पाठेघरको मुखको पानीको जाँच दुइटै गर्ने हो भनेदेखि 5-5 वर्षमा गर्दाखेरि पनि हुन्छ र एउटा मात्रै गर्ने हो भने चाहिँ 3-3 वर्षमा गर्नुपर्ने हुन्छ।
ए,
र यो निरन्तर रूपमा पछि गएर 5-5 वर्षमा चाहिँ महिलाहरूले गरिराख्ने र महिनावारी नसुकुन्जेलसम्म अथवा महिनावारी भइसकेको पनि नेपाल जस्तो देशमा चाहिँ कम्तीमा पनि 65 वर्षसम्म चाहिँ गर्दाखेरि राम्रो।
पाठेघरको मुखको पानी जाँच हाम्रो सबै स्वास्थ्य संस्थामा के छ, सर्वसुलभ तरिकाले हुन्छ कि के छ?
हजुर, ओके, एकदमै राम्रो प्रश्न हो यो। नेपाल सरकारले र सबै स्वास्थ्य संस्थामा अहिले त 3 तहको सरकार बनेको छ। 3 तहकै सरकार बने पनि एलबिसी जाँच अथवा एचपिभीको जाँच चाहिँ अलिकति महँगो भएको कारणले र यसको जाँच गर्न विशेषज्ञ डाक्टर प्याथोलोजिस्टकैले नै जाँच्न पर्ने भएको कारणले गर्दाखेरि सबैमा सर्वसुलभ तरिकाले पहुँच चाहिँ पुगिसकेको छैन।
हजुर हजुर, छैन।
तथापि DIA testing भनिन्छ, visual inspection under acetic acid भन्ने, त्यसमा पाठेघरमा एसिटिक एसिड झोल लगाएर चाहिँ पाठेघरको मुखको कलर चेन्ज हुन्छ कि हुँदैन, रङ चेन्ज हुन्छ कि हुँदैन भन्ने टेस्ट चाहिँ अहिले विभिन्न सङ्घ संस्थामा लगभग नेपालको सबै सङ्घ संस्थामा स्वास्थ्य संस्थामा चाहिँ पुगिसकेको छ।
हजुर। ए, त्यसो भए हामीले बुझ्दा हुन्छ कि पाठेघरको मुखको पानी जाँच गर्दा क्यान्सर रोग पत्ता लगाउन सकिन्छ।
यो चाहिँ एउटा स्क्रिनिङ टेस्ट हो।
हजुर।
क्यान्सर पत्ता लगाउने भन्दा पनि क्यान्सर चाहिँ नहोस् भनेर चाहिँ पहिले नै हामीले हजुर पहिले क्यान्सरका लक्षण भएका कोषहरू, सेल्सहरू चाहिँ पहिले नै थाहा पाउने नै हो।
ए, सावधानी गराउने। ए हजुर।